प्रमाण नष्ट गर्न उसले यथेष्ट कुराहरू उसले खोजिराखेका छन्।
हो।
एउटा छिमेकीको डस्टबिनमा लगेर तपाईँ टुक्रा टुक्रा पारेर प्लास्टिकको एउटा थैलामा लगाएर मिर्काउनु भने पनि त एउटा कुख्यातै अपराधीकै जस्तो सङ्केत दिनु पर्यो नि त, होइन?
अमेरिका प्रहरीको अनुसन्धान भएन, अनुसन्धान भएन भन्दै गर्दा कस्तो अचम्मले सूक्ष्म अध्ययन गरेको रहेछ। जो घरमा पानी कति प्रयोग भयो।
मिटरको पानी शुद्ध कति चल्यो त, होइन? किन बढी मिटर घुम्यो त, पानी किन बढी युज भएको त, के कारणले भन्दाखेरि कुनै हत्या अभियोगदेखि लिएर नभएर कि उत्सव हुनु पर्यो, कि एउटा कुनै कार्यक्रम हुनु पर्यो, होइन भनेदेखि पानी बढी खर्च कसरी भयो भन्ने जस्तो पनि एउटा सूक्ष्म अनुसन्धान त उहाँहरूले गरेकै छ नि। र उहाँलाई कम्ती कमसे कम उहाँ हो भनेर एउटा पुष्टि र साबिती एउटा न्यायालयले एउटा जजले मात्रै नगरेको प्रहरी त अनुसन्धानमा नजिक पुगेकै छन्।
हिजो मात्र पोका पोका बनाएर ममताको शव डस्टबिनमा फालियो भनिएको छ। यो सुन्दै गर्दा तपाईँ त माइतीसँग निकै नजिक हुनुहुन्छ, अहिले के छ माइतीको अवस्था?
होइन, अब माइतीको अवस्था पनि भन्दाखेरि अब अलिकति घटनाको कुरा अलिकति नजिक नजिक पुग्दा अलिकति केही कुराको अब फेरि प्रगति होला जस्तो भएर अलिकति घटनाले पनि राम्रो रूप लिएला जस्तो, अब साबिती बयान आउला जस्तो, अलिकति अनुसन्धान पनि अगाडि बढ्ला जस्तो भएपछि हामी सबै खुसी हुने त एउटा जायजै कुरा भइगयो, होइन?
हो।
अब माइती पक्षमा पनि के छ भने सकभर जति सक्छ छिटो छरितो चाहिँ हत्यारा नउम्कियोस्, होइन? एउटा किनभने नचाहिँदो गतिविधिको मान्छे पर्दा पनि नपरोस्, हाम्रो एउटा चेलीबेटी होस्, हुन त उता नरेश पनि एउटा चेला बेटै हो, जसले पनि गल्ती गरेको छ भनेदेखि गल्तीको सजाय भोग्न परोस्।
हो।
अलि हामीलाई चाहिँ के हतारो भन्दा अलि छिटोभन्दा छिटो पुष्टि भएदेखि साबित भएदेखि चाहिँ यो रहेछ हत्यारा भन्ने थाहा पाउनु पाएदेखि चाहिँ हुन्थ्यो भन्ने एउटा चासो हो।
हेर्नु न अचम्म कुरा, तपाईँहरूले जसरी दिनरात औरात्र खटिएर यति बेला ममताको लागि खोजी गर्दै गर्दा हिजो प्रहरीले ममताको मासु चाहिँ कुखुरासँग मिसाएर उनकै श्रीमानले प्लास्टिकमा पोको पारेर अर्थात् ठुलो ब्यागमा पोको पारेर छिमेकीको डस्टबिनमा हालेछ। कतिको चलाखी हेर्नु त हत्यारा।
होइन, हत्यारा त ऊ त मैले त अहिले पनि पहिले पनि भनेको, तपाईँले जायज प्रश्न उठाउनु भयो। अब यो डस्टबिनमा छिमेकीको उसमा गएर डस्टबिनमा गएर अब त्यो एउटा चिकनको एउटा फोहोर मैला जस्तो बनाएर एउटा थैलामा प्याक गरेर त्यो एउटा डस्टबिनमा हाल्न पाएदेखि चाहिँ उसले नै लगेर एउटा तपाईँको फोहोर मैला लगेर मिर्काउने ठाउँ लगेर मिर्काइदिएपछि यसका कुराहरू केही पनि थाहा हुने थिएन, प्रमाणहरू नष्ट हुन्थ्यो, कसैले पनि अनुसन्धान छानबिन गर्न सक्ने थिएन भन्ने जस्तो कुरा उहाँलाई लागेको हो।
हो।
तर हामीले पनि पहिलादेखि के भन्दै आएका हौँ चाहिँ भन्दाखेरि तपाईँको अब प्रमाण नष्ट गर्न उसले यथेष्ट कुराहरू उसले खोजिराखेका छन्।
हो। हामीले तपाईँले अमेरिका प्रहरीको अनुसन्धान भएन, अनुसन्धान भएन भन्दै गर्दा कस्तो अचम्मले सूक्ष्म अध्ययन गरेको रहेछ। जो घरमा पानी कति प्रयोग भयो भनेर त्यसरीको अनुसन्धान गर्दो रहेछ। त्यो पो अनुसन्धान यति बेला उत्कृष्ट भयो होइन र?
होइन, हामीले अनुसन्धान भएन भनेकै होइन, हामीले के भनेको भने अनुसन्धान भनेको सूक्ष्म तरिकाले भइराखेको छ, हत्यारा उम्किन पाउँदैन। अनुसन्धान भनेको कुरा र अनुशासन भनेको कुरा अलिक कडाइ नगरिकन थाहा हुँदैन। तर अनुसन्धान के के भयो भनेर फल्यास हामीलाई तुरुन्तै गर्दैनन्, उनीहरूले सूक्ष्म रूपले अनुसन्धान गरेकै छन्। अब यत्रो तपाईँको संयुक्त राष्ट्रको सङ्घको एउटा फर्स्ट राष्ट्रले अनुसन्धान गरेनन्, त्यहाँका प्रहरीले अलि ढिलासुस्ती गरे भन्ने हामीले सुहाउँदैन, सूक्ष्म अनुसन्धान गरेकै छ। अहिले तपाईँले जायज प्रश्न उठाउनु भयो कि मिटरको पानी शुद्ध कति चल्यो त, होइन? किन बढी मिटर घुम्यो त, पानी किन बढी युज भएको त, के कारणले भन्दाखेरि कुनै हत्या अभियोगदेखि लिएर नभएर कि उत्सव हुनु पर्यो, कि एउटा कुनै कार्यक्रम हुनु पर्यो, होइन भनेदेखि पानी बढी खर्च कसरी भयो भन्ने जस्तो पनि एउटा सूक्ष्म अनुसन्धान त उहाँहरूले गरेकै छ नि।
हो।
र उहाँलाई कम्ती कमसे कम उहाँ हो भनेर एउटा पुष्टि र साबिती एउटा न्यायालयले एउटा जजले मात्रै नगरेको प्रहरी त अनुसन्धानमा नजिक पुगेकै छन्। यस्तै अरू पनि उहाँहरूको अनुसन्धान छ।
हो।
हेर्नुहोस्, कुनै के गरी छ, कसरी छ, अहिले यसरी छ भनेर हामीले बाहिरबाट बोल्न पनि मिल्दैन, भन्नु पनि हुँदैन। अनुसन्धानलाई चाहिँ उहाँहरूको तीव्र गतिमा सूक्ष्म अनुसन्धान छ हेर्नुहोस्। तर उहाँ यदि जो गरे नगरे भए पर्नु भएन, गरे भए उहाँ उम्किन चाहिँ हुन्न। उहाँले जसुकै यो ढिलासुस्ती गरेर जे पनि गरे पनि मलाई त अझ शुद्ध के लागेको थियो भन्नु होला भने उहाँले हिजो सैनिक अभ्यास गर्दा एउटा जघन्य जघन्य ठाउँ, सुरुङहरू, एउटा गुफा, एउटा कुनै पनि भोलि दुश्मनहरूदेखिलाई पनि एउटा हत्या गरेर काहीँ लगेर मिर्काउँदा कसैले पनि भेट्न नसक्ने ठाउँहरू थाहा रहेछ कि भनेकै जस्तो कुरा सेम सेम अलिअलि त मिल्न आयो नि।
हो।
एउटा छिमेकीको डस्टबिनमा लगेर तपाईँ टुक्रा टुक्रा पारेर प्लास्टिकको एउटा थैलामा लगाएर मिर्काउनु भने पनि त एउटा कुख्यातै अपराधीकै जस्तो सङ्केत दिनु पर्यो नि त, होइन?
हो।
त्यसो भएको हुनाले अहिले त्यति मात्रै भएर तेरो पानी खर्च कसरी भयो, तेरो घरका झ्यालका सिसाहरू कसरी लागे, कुन तरिकाले लागे, हिजो कुन भयो, हिजो जुत्ता राख्ने र्याकदेखि लिएर प्रहरीले संसार हेर्छ। हेर्नुहोस्, मैले अस्ति नै पनि तपाईँलाई बताएको थिएँ, के बताएको थिएँ भने प्रहरीले अनुसन्धान जुनसुकै हिसाबले पनि गर्न सक्छन्, होइन?
हो। हो।
किनभनेदेखि अब हिजो पनि त्यो उसले त्यो हत्या भयो या हराइन् या गायब भइन् भनेर जुन रिपोर्ट गरेदेखि उहाँसँग भेटघाट गर्ने मान्छेदेखि लिएर डायनादेखि लिएर सारालाई उहाँहरूले अनुसन्धानको घेरामा राखिसक्नु भएको छ।
हो।
तर अहिले हामीहरूलाई बाहिर फलासमा चाहिँ हामी हत्याराहरूलाई अब भेट्यौँ, हामी अहिले तयारी छौँ, भोलि हामी सार्वजनिक गर्छौँ भनेर तुरुन्त उहाँहरूले प्रहरी अनुसन्धान भन्दैनन् होइन। जुन दिन पुष्टि हुन्छ, जुन दिन साबित हुन्छ, जुन दिन न्यायालय लगाएर उनीहरूले पेस गर्छन्, त्यो दिन मात्रै बताउने कुरा उहाँहरूको हुन्छ।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय बेपत्ता भएका ममता काफ्लेको पहिलोचोटि नेपालमा आवाज दिने व्यक्ति जो प्रखर वक्ता पनि हुनुहुन्छ र माइतीमा पनि गएर उहाँले बुझेर आउनुभएको छ, जो ममताको लागि सदैव लागिराख्नु भएको अभियन्ता साथै प्रखर वक्ता गोपाल थापा हुनुहुन्छ। गोपाल सर, स्वागत छ।
हस्, धन्यवाद।
मैले सुरुमा भने यति बेला तपाईँ पनि ममताको लागि माइतीमा पनि समन्वय गरिराख्नु भएको छ, मिडियामा पनि बोलिराख्नु भएको छ र त्यति मात्र नभई अमेरिकाको प्रहरीलाई पनि खबरदारी गरिराख्नु भएको छ। हिजो मात्र पोका पोका बनाएर ममताको शव डस्टबिनमा फालियो भनिएको छ। यो सुन्दै गर्दा तपाईँ त माइतीसँग निकै नजिक हुनुहुन्छ, अहिले के छ माइतीको अवस्था?
होइन, अब माइतीको अवस्था पनि भन्दाखेरि अब अलिकति घटनाको कुरा अलिकति नजिक नजिक पुग्दा अलिकति केही कुराको अब फेरि प्रगति होला जस्तो भएर अलिकति घटनाले पनि राम्रो रूप लिएला जस्तो, अब साबिती बयान आउला जस्तो, अलिकति अनुसन्धान पनि अगाडि बढ्ला जस्तो भएपछि हामी सबै खुसी हुने त एउटा जायजै कुरा भइगयो होइन।
हो।
अब माइती पक्षमा पनि के छ भने सकभर जति सक्छ छिटो छरितो चाहिँ हत्यारा नउम्कियोस् होइन, एउटा किनभने नचाहिँदो गतिविधिको मान्छे पर्दा पनि नपरोस्, हाम्रो एउटा चेलीबेटी होस्, हुन त उता नरेश पनि एउटा चेला बेटै हो, जसले पनि गल्ती गरेको छ भनेदेखि गल्तीको सजाय भोग्न परोस्।
हो।
अलि हामीलाई चाहिँ के हतारो भन्दा अलि छिटोभन्दा छिटो पुष्टि भएदेखि साबित भएदेखि चाहिँ यो रहेछ हत्यारा भन्ने थाहा पाउनु पाएदेखि चाहिँ हुन्थ्यो भन्ने एउटा चासो हो।
हेर्नु न अचम्म कुरा, तपाईँहरूले जसरी दिनरात अहोरात्र नखटिएर यति बेला ममताको लागि खोजी गर्दै गर्दा हिजो प्रहरीले ममताको मासु चाहिँ कुखुरासँग मिसाएर उनकै श्रीमानले प्लास्टिकमा पोको पारेर अर्थात् ठुलो ब्यागमा पोको पारेर छिमेकीको डस्टबिनमा हालेछ। कतिको चलाखी हेर्नु त हत्यारा।
होइन, हत्यारा त ऊ त मैले त अहिले पनि पहिले पनि भनेको, तपाईँले जायज प्रश्न उठाउनु भयो। अब यो डस्टबिनमा छिमेकीको उसमा गएर डस्टबिनमा गएर अब त्यो एउटा चिकनको एउटा फोहोर मैला जस्तो बनाएर एउटा थैलामा प्याक गरेर त्यो एउटा डस्टबिनमा हाल्न पाएदेखि चाहिँ उसले नै लगेर एउटा तपाईँको फोहोर मैला लगेर मिर्काउने ठाउँ लगेर मिर्काइदिएपछि यसका कुराहरू केही पनि थाहा हुने थिएन, प्रमाणहरू नष्ट हुन्थ्यो, कसैले पनि अनुसन्धान छानबिन गर्न सक्ने थिएन भन्ने जस्तो कुरा उहाँलाई लागेको हो।
हो।
तर हामीले पनि पहिलादेखि के भन्दै आएका हौँ चाहिँ भन्दाखेरि तपाईँको अब प्रमाण नष्ट गर्न उसले यथेष्ट कुराहरू उसले खोजिराखेका छन्।
हो। हामीले तपाईँले अमेरिका प्रहरीको अनुसन्धान भएन अनुसन्धान भएन भन्दै गर्दा कस्तो अचम्मले सूक्ष्म अध्ययन गरेको रहेछ, जो घरमा पानी कति प्रयोग भयो भनेर त्यसरीको अनुसन्धान गर्दो रहेछ। त्यो पो अनुसन्धान यति बेला उत्कृष्ट भयो होइन र?
होइन, हामीले अनुसन्धान भएन भनेकै होइन, हामीले के भनेको भने अनुसन्धान भनेको सूक्ष्म तरिकाले भइराखेको छ, हत्यारा उम्किन पाउँदैन। अनुसन्धान भनेको कुरा र अनुशासन भनेको कुरा अलिक कडाइ नगरिकन थाहा हुँदैन। तर अनुसन्धान के के भयो भनेर फल्यास हामीलाई तुरुन्तै गर्दैनन्, उनीहरूले सूक्ष्म रूपले अनुसन्धान गरेकै छन्। अब यत्रो तपाईँको संयुक्त राष्ट्रको सङ्घको एउटा फर्स्ट राष्ट्रले अनुसन्धान गरेनन्, त्यहाँका प्रहरीले अलि ढिलासुस्ती गरे भन्ने हामीले सुहाउँदैन, सूक्ष्म अनुसन्धान गरेकै छ। अहिले तपाईँले जायज प्रश्न उठाउनु भयो कि मिटरको पानी शुद्ध कति चल्यो त होइन, किन बढी मिटर घुम्यो त, पानी किन बढी युज भयो त, के कारणले भन्दाखेरि कुनै हत्या अभियोगदेखि लिएर नभएर कि उत्सव हुनु पर्यो कि एउटा कुनै कार्यक्रम हुनु पर्यो, होइन भनेदेखि पानी बढी खर्च कसरी भयो भन्ने जस्तो पनि एउटा सूक्ष्म अनुसन्धान त उहाँहरूले गरेकै छ नि।
हो।
र उहाँलाई कम्ती कमसे कम उहाँ हो भनेर एउटा पुष्टि र साबिती एउटा न्यायालयले एउटा जजले मात्रै नगरेको, प्रहरी त अनुसन्धानमा नजिक पुगेकै छन्। यस्तै अरू पनि उहाँहरूको अनुसन्धान छ।
हो।
हेर्नुहोस् कुनै के गरी छ, कसरी छ, अहिले यसरी छ भनेर हामीले बाहिरबाट बोल्न पनि मिल्दैन, भन्नु पनि हुँदैन। अनुसन्धानलाई चाहिँ उहाँहरूको तीव्र गतिमा सूक्ष्म अनुसन्धान छ हेर्नुहोस्। तर उहाँ यदि जो गरे नगरे भए पर्नु भएन, गरे भए उहाँ उम्किनु चाहिँ हुन्न। उहाँले जसुकै यो ढिलासुस्ती गरेर जे पनि गरे पनि मलाई त अझ शुद्ध के लागेको थियो भन्नु होला भने उहाँले हिजो सैनिक अभ्यास गर्दा एउटा जघन्य जघन्य ठाउँ, सुरुङहरू, एउटा गुफा, एउटा कुनै पनि भोलि दुश्मनहरूदेखिलाई पनि एउटा हत्या गरेर काहीँ लगेर मिर्काउँदा कसैले पनि भेट्न नसक्ने ठाउँहरू थाहा रहेछ कि भनेकै जस्तो कुरा सेम सेम अलिअलि त मिल्न आयो नि।
हो।
एउटा छिमेकीको डस्टबिनमा लगेर तपाईँ टुक्रा टुक्रा पारेर प्लास्टिकको एउटा थैलामा लगेर मिर्काउनु भने पनि त एउटा नाजायजै तरिकाको एउटा तपाईँको एउटा कुख्यातै अपराधीकै जस्तो सङ्ख्या दिनु पर्यो नि त होइन।
हो
त्यसो भएको हुनाले अहिले त्यति मात्रै भएर तेरो पानी खर्च कसरी भयो, तेरो घरका झ्यालका सिसाहरू कसरी लागे, कुन तरिकाले लागे, हिजो कुन भयो, हिजो जुत्ता राख्ने र्याकदेखि लिएर प्रहरीले संसार हेर्छ। हेर्नुहोस्, मैले अस्ति नै पनि तपाईँलाई बताएको थिएँ, के बताएको थिएँ भने प्रहरीले अनुसन्धान जुनसुकै हिसाबले गर्न सक्छन् होइन।
हो हो
किनभनेदेखि अब हिजो पनि त्यो उसले त्यो हत्या भयो या हराइन् या गायब भइन् भनेर जुन रिपोर्ट गरेदेखि उहाँसँग भेटघाट गर्ने मान्छेदेखि लिएर डायनादेखि लिएर सारालाई उहाँहरूले अनुसन्धानको घेरामा राखिसक्नु भएको छ।
हो।
तर अहिले हामीहरूलाई बाहिर फलासमा चाहिँ हामी हत्याराहरूलाई अब भेट्यौँ, हामी अहिले तयारी छौँ, भोलि हामी सार्वजनिक गर्छौँ भनेर तुरुन्त उहाँहरूले प्रहरी अनुसन्धान भन्दैनन् होइन। जुन दिन पुष्टि हुन्छ, जुन दिन साबित हुन्छ, जुन दिन न्यायालय लगाएर उनीहरूले पेस गर्छन्, त्यो दिन मात्रै बताउने कुरा उहाँहरूको हुन्छ।
त्यो मात्रै यता आफ्नो छोरी गुमाएका, आफ्नो बहिनी गुमाएका हिजो माइतीले छोरीको त्यो टुक्रा टुक्रा बनाएको सीसीटीभी फुटेज अदालतमा देख्दा उनको दाई पनि निकै भक्कानिएको भनिएको छ। हुन त जसलाई अचानकको पिर, खुकुरीको पिर अचानकलाई थाहा हुन्छ भन्छ, हामी त बोल्ने मात्र हो। तपाईँ त्यो ठाउँमा, त्यो माइतीको ठाउँमा बसेर हेर्दाखेरि के भोग्नु भइरहेछ?
होइन, हेर्नुहोस्, यो त एउटा भयो भइहाल्यो तपाईँको स्थितिको घटना हो। आफ्नै एउटा सबधर चेलीबेटी, एउटा सार समुद्र हाँसी खुसी देखेको मान्छेलाई एउटा टुक्रा टुक्रा पिस पिस पारेर कुखुराको मासु काटे जस्तै तपाईँको प्लास्टिकमा पोको पारेर मिर्काउँदा त्यो चिज आफूले देख्दा हामी पनि तपाईँको मनै फुटेर आउँछ। हेर्नुहोस् होइन, अब समाजमा तपाईँको रोएर मात्र ठुलो हुने मात्रै पनि होइन, हाम्रो पनि भित्र आत्मैदेखि हिजोदेखि लागि परेका मान्छेलाई अहिले हामीलाई पनि एकदम, मलाई पनि बडा चित्त दुख्यो, मलाई नि आँखालाई आँसु नै आयो। हेर्नुहोस्, किन भन्दाखेरि कस्तोसम्म घटना गर्न जाने, कतिसम्म चलाखी होइन, अझ त्यो चलाखी त त्यति मात्र नभएको उसको चलाखी कति छन् कति छन्, त्यो कुराको सम्पूर्ण पुष्टि हुन्छ। तर अब जस्तै सुकै भए नि, जे नै भए नि, हेर्नुहोस्, परेपछि के गर्ने भन्दा बिहे गर्ने, परेपछि सहनै पर्यो होइन। रोइकराई गरेर उसले अब हत्या गरे, अब एउटा मान्छे मारे, चेलीबेटी मारे भनेर आफू बाउलाएर कराउँदै हिँड्न नि भएन, सहनै पर्यो, धैर्य धारणै गर्नु पर्यो।
हो, कुकुरले टोक्यो भने कुकुरलाई टोक्नु हुँदैन भन्ने तपाईँको मान्यता।
अब कुकुरले खुट्टा टोक्यो, कुकुरको खुट्टा टोक्नु भएन होइन। कुकुर जस्तै एउटा संज्ञाको जस्तै अपराधी जसले गरेको छ, तर जहाँ होस् हत्या गर्ने अपराधी चाहिँ नउम्कियोस्, चाहे पुष्टि होस्, तर जहाँसम्म लाग्छ, अब मलाई जहाँसम्म लाग्छ धेरैभन्दा धेरै नजिक नजिक अनुसन्धान पनि पुगिसकेको मलाई लाग्छ।
प्रहरीले जब सीसीटीभी फुटेज देखायो अदालतमा, सम्पूर्ण प्रमाण जुटाइसकेको छ, तर अदालतले अझै पनि दोषी ठहर गर्न सकेको छैन। तपाईँ यदि न्यायाधीश भइदिएको खण्डमा तपाईँको फैसला के हुन्थ्यो?
होइन, हामी न्यायाधीश भएको भएदेखि यथेष्ट प्रमाणको आधारमा होइन, न्यायाधीशहरू हुँदा पनि कति एउटा प्रमाणमा गर्न मिल्ने नमिल्ने त्यहाँको नि एउटा आधिकारिक कुरा होला, तर सम्पूर्ण एउटा साबित्य बयानका साथैदेखि लिएर सम्पूर्ण कुराहरूको एउटा प्रमाणहरू जुटिसकेपछि त्यसलाई अब उहाँहरूले फैसला गर्नलाई आदेश दिनलाई धेरै ढिलासुस्ती त गर्न नमिल्ने हो। अब उहाँहरूको कानुन, उहाँहरूको मर्यादा, अब आफ्नो देश होइन, विदेशमा उहाँहरूको अहिले ठुलो स्वरले बोले पनि मानवाधिकार हनन हुने जस्तो कुरा छ क्यारे। हाम्रो नेपालमा जस्तो भए लगा न लौरा, दुई लौरा लगा भन्ने त्यहाँ भएन। त्यस कारणले अझ पनि केही कुराको प्रमाणहरू अलिकति पर्याप्त नभएका कारणले उहाँहरूले नगरेका पनि होलान्। न्यायालयलाई किनभने एकैचोटि तपाईँ हामीले सानो मुखले ठुलो कुरा गर्न पनि मिलेन, त्यो कुराको पनि अझ पनि भोलि गरेका कुरामा अब उहाँहरूलाई पनि छ नि, कहिले जीवितै छ भन्छन्, कहिले के भन्छन्, कहिले के भन्छन्, दुनियाँ कुरो छ नि त। तर यथेष्ट प्रमाण पुगिसकेपछि चाहिँ उहाँहरूले आदेश नगरेर तपाईँ सजाय नगरेर कसलाई गर्ने, गर्नु त गरिहाल्नुहुन्छ
जीवित छन् भनेर त नरेश भट्टका वकिल, प्राइभेट वकिलले भनेका हुन्। प्रहरीले त सुरुवाती चरणदेखि नै टुक्रा टुक्रा पार्यो, घरमै मार्यो, घरभित्र रगतको टाटो छ भनेर सम्पूर्ण प्रमाण त जुटाएको, तर नरेशका वकिलले चाहिँ अझै पनि जीवित छन् भनिरहेका छन्। कतै यो घटनालाई गुपचुप बनाउनको लागि हो?
होइन। यो टालीटुली बटुली कतै यो पुतली बनाउन खोज्या उसले। अब एउटा कस्तो भनेदेखि आफ्नो क्लाइन्टहरूलाई मान्छेले बचाउन लागि वकिलहरूले न्यायालयले पनि त्यही गर्ने हो, नुनको सोझो गर्ने, दुनुको सोझो गर्ने होइन।
नुनको सोझो।
अब अलिकति घुमाइसुमाइ गरेर भोलिपछि दक्षिणा अलिकति दुई चार पैसा बढी लिने सोझो गर्ने, यस्तै मात्र काम हो। त्यो भएर जसुकै उहाँले भए पनि जता नै घुमाए पनि कुनै पनि अपराध भइसकेर हत्या भइसकेका कुरो नरेशको वकिलले र त्यो लयर्सले मात्रै जीवित बनाएर ल्याउन सक्दैनन्। यो बेकारको घोकाइ हो होइन। उसले जेसुकै भने पनि त्यो एउटा वकिल कराए, उसले त भनेको छ नि, मलाई त एउटा लेडिज जज हुन्न, मलाई त तपाईँको जेन्ट्स चाहिन्छ, किनभने नभए ममताको पक्षमा बोलिदेला भन्ने उसको कुरै पनि धेरै छ होइन। ऊ अझ पनि म उम्किन सक्छु कि भन्नेमा कुरा छ, तर उसलाई उम्किन सक्ने कुरो उसको मनमा मात्रै छ, उसको मनको लड्डु घिउसित मात्रै हुने हो। ऊ उम्किन प्रहरीले दिँदैनन्। अब जहाँसम्म लाग्छ मलाई तपाईँको धेरै नजिक नजिक अनुसन्धान भइसकेको छ त्यो
अब हिजो अमेरिका जस्तो एउटा शक्तिशाली देशमा कुकुर प्रयोग गर्यो, ड्रोन प्रयोग गर्यो, हुँदाहुँदा हेलिकप्टर प्रयोग गर्यो, तर पनि त्यस्ता चिजहरू जो ममताका केही क्लिपहरू अहिलेसम्म भेट्न सकेको छैन। एउटा सीसीटीभी फुटेजकै आधारमा उनलाई दोषी भनेर कारवाही गर्न सक्छन् त?
होइन। सिसी टिभीको तपाईँको क्यामेरा फुटेजको मात्रै भरले दोषी नभइकन तपाईँको प्रमाणहरू मैले अघि तपाईँलाई भने यथेष्ट प्रमाणहरू अझै जुटाइँदैछ, जुट्दैछ।
हो,
अब अपराध पनि भन्नु भने अब तपाईँको भन्नु भने चिकन भनौँ कुखुराको मासु जस्तो थैलो बनाएर लगेर अर्का साथीको नि छिमेकीको घरको डस्टबिनमा लगाएर फोहोर मैलामा हालिदिने भनेपछि कहाँसम्मको जासुस भने
त्यो मात्रै होइन, उनले त फोहोर उठाउने व्यक्तिलाई त्यो फोहोर कहिले उठाउँछौ, फोहोर उठाउँछ कि उठाउँदैन भनेर गुगलमा सर्च गरेर समेत कन्ट्याक्ट गरेको प्रमाण बाहिरी हो।
कति दिनभित्र उठाउँछौ होइन भन्ने कुरा सोधेर यो 2 दिनभित्र उठ्छ भनिसकेपछि 2 दिनभित्र उठिसक्यो भने त तुरन्त पुग्छ यो।
पूर्ण फेरि त्यो ठाउँमा उनी पुगे।
उनी पुगे, हेर्न पुगे। अब हो उहाँ त तपाईँ हाम्रो नेपाल जस्तो होइन, उहाँ विदेशमा त धेरै दिन फोहोर थुपार्न पाइँदैन होइन, तपाईँको कुनै डेट एक्सपायर कुराहरू कुनै युज गर्न पाइँदैन जनताको लागि र राष्ट्रको लागि त त्यहाँ त एकदम अनुशासन छ। त्यसो भएको हुनाले उहाँले गरेकै कुरा जतिसुकै ढाकछोप गरे पनि पाप धुरीबाट कराउँछ भन्ने कुरा मलाई ढुक्कसँग थाहा छ।
भनेपछि डोकोले छोपेको पाप देखिन्छ।
देखिन्छ, एक दिन देखिन लागिसक्यो। किन भन्नु होला नि, यो गरे ऊ गरे भने हामीले आल्ला ट्याल्याङ गर्नु नि हुन्न, कसैलाई आरोप प्रत्यारोप लाउनु नि हुन्न, कुनै एउटा सम्मानित न्यायालयदेखि लिएर हामीले सबैलाई पनि अपमानपूर्वक बोल्नु पनि हुन्न। उहाँहरूको पनि आधार छ, दुनियाँ कुरा छ, नजिक नजिक पुगिसक्नु भएको छ। तपाईँ हामीले सबैलाई भनेर गर्ने त होइन नि।
भनेपछि हामी अब चाहिँ लगभग लगभग यो घटनामा अलि सन्तुष्टि, ममताले न्याय पाउलान् कि, अर्थात् अमेरिकाको प्रहरीको अनुसन्धानमा हामीले प्रश्न उठाउने बाटो देख्नु भएन तपाईँले?
अब उहाँहरूलाई प्रश्न उठाउन त हामीले पहिला पनि उठाएको छैन, ढिला सुस्थिर भयो, अलिकति नरेशले नै झुट छल कपट गरे, उहाँ नरेशकै विश्वासमा उहाँको प्रहरी पनि परे होइन, हाम्रै नेपालको प्रहरी भएको भए अलिक चलाक हुन्थ्यो कि भन्ने हामीले कुरा गरेको हो। तर अब अहिले चाहिँ किनभने उहाँको फेरि मानव अधिकार हनन दुनियाँ हननको कारण अलिक कुरा अर्कै छ। तर अबको कुरा चाहिँ भन्नुहुन्छ भने हामी धेरैभन्दा धेरै नजिक पुगिसकेका छौँ। हेर्नुहोस् अहिले 80% जति कुरामा हामी नजिक पुगिसकेका छौँ। हेर्नुहोस् अब 20%को कुरा मात्र बाँकी छ। त्यसले गर्दाखेरि ममताको हिसाबमा हाम्रो सारा एउटा नेपालको चेलीबेटीलाई कसैले अन्याय अत्याचार गरेको अब सार्वजनिक हुन्छ, अब सुनवाई हुन्छ, अब साबिती हुन्छ। अब हामी अहिले पीडित छौँ, माइतीपछि हामी सारा दुखी छौँ, तर यो दुःखको मान्न त अब परिहाल्यो, हामीले यत्रो भोगेर नै आएका छौँ। तर एउटा कुरो चाहिँ के भन्दाखेरि अब सामना त गर्नु पर्यो, रोएर त हुँदैन होइन। सामना गर्नु पर्दाखेरि अब चाहिँ अमेरिकाको न्यायालयले र अमेरिकाको प्रहरीले अब न्यायसम्मत एउटा उचित न्याय दिन्छ भन्ने आशमा पुग्यो।
यो भन्दै गर्दा यति बेला नरेश भट्टका आफन्त चाहिँ उनीसँग सम्पर्कमा नआएको, अर्थात् प्रहरीसँग नेपालका कुनै पनि मिडियासँग सम्पर्कमा नआएको भन्ने आरोप लागेको छ। उनीहरू दोषी भएकै कारण सम्पर्कबाट टाढा भएको हो कि जस्तो शङ्का गरेका छन् जनताले। तपाईँले के बुझ्नुहुन्छ?
होइन, अब हेर्नुहोस्, दोषी भएको भन्दा नि सिधा भएको भन्दा नि सर्वसाधारण भएको नाताले पनि अब के बोल्ने के नबोल्ने भन्ने नाताले पनि एउटा तपाईँलाई अहिले मन परेन रिस उठ्यो भनेर जे पनि बोल्न पनि पाइँदैन होइन। एउटा विविध कारण हुनसक्छ या कोही नपुगेका पनि हुनसक्छन्। एउटा कुरो फेरि एउटा कुरो के त भन्दाखेरि हाम्रो पुरानो उखान पनि छ क्या, तपाईँको यो धार्नीको बिसौलीको जिउडो फर्काल्ने भन्दा धार्नीको मुन्टो हल्लाउनु बेस। अब जिउडो फर्काउन थालेपछि कुराहरू निस्किरहन्छ। इन्टरभ्यू थान थाल्यो, एउटा तपाईँको डिस्कस गर्यो, तर्क वितर्क गर्न थालेपछि आज बतायो भोलि बतायो कुराहरू बढ्दै जान्छन्। अब आफूले त्यति कुरा नि थाहा छैन होला। अब गर्ने त एउटा अपराध त एउटैले गर्यो, उहाँहरूले सिकाएर गरेको नि होइन, उहाँहरूलाई थाहा भएको कुरा नि होइन। अब कोही त्यहाँ नपुगेको पनि हुनसक्ला या उहाँहरूले जानकारै भएर पनि।
उहाँहरूको मोबाइलै अफ छ अहिले।
अहिले मोबाइल अफ त हामीले अस्ति नै पनि भनेको हौ, मोबाइल अफ छ, के कारणले छ, कसो कारणले छ, न गाउँमा नेटवर्किङ छैन, अहिले चित्त नबुझ्या भने जथाभावी पनि नबोलाउँ होइन, या फोन सम्पर्क उहाँहरूले अफै गरेर राखे पनि हुनसक्ला। अब बोल्दै गयो धेरै हुन्छ, कुरो बताउँदै जाँदा कति बताउने, परेको आपत आफूलाई पिर मार्का छ, गल्ती छोरोले गर्यो कि बुहारीले गर्यो कसले गर्यो भन्ने अनभिज्ञको तालले पनि होला। अर्को कुरा चाहिँ के भन्दाखेरि उहाँहरूलाई पनि कुनै न कुनै दिन एउटा उहाँकै हाम्रो मिडियाकर्मीदेखि लिएर हाम्रो आफ्नो स्थानीय निकायदेखि लिएर जसको बाडा भए पनि एक दिन न एक दिन उहाँहरू पनि सम्पर्कमा आउनुहुन्छ, उहाँहरूले पनि दुईवटा कुरा बताउनुहुन्छ भन्ने आश लाग्छ।
यो भन्दै गर्दा हिजो मात्र जो नरेश भट्टका बेस्ट फ्रेन्डले चाहिँ बाहिर सार्वजनिक के गर्नुभयो भने अलिकति ममताको शैली हाउभाउ चाहिँ अलिकति जिद्दीपना थियो रे, त्यो भएर पनि पारिवारिक घटनाकै कारण र पारिवारिक जिद्दी र विवादकै कारण अहिले ममता गायब भएको हो कि भनिएको छ। र त्यो सँगसँगै ममतामाथि नै शङ्का गरेका छन्। एउटा बेस्ट फ्रेन्डमाथि त्यति खालको गम्भीर खालको शङ्का गर्न मिल्छ त?
होइन, तपाईँको हेर्नुहोस्, उहाँले शङ्का गर्ने, तर्क गर्ने, ऊ गर्ने, तपाईँको हिजो उहाँ अलिकति एक ढड्डीको जिद्दीको अलिकति मुख चलाउने, कराउने, चिच्याउने भने भरले हत्या गर्न त पाइँदैन नि, उहाँले त्यो सपोर्ट गर्न त पाइएन नि। उहाँले गरेका जति पनि तर्कहरू यो कुनै पनि नीतिगत सङ्गत छैन। हेर्नुहोस्, यो अहिले आएर त उहाँले बचाउन सक्ने गरिकन तर्क गरेको पनि मिल्दैन। तर मान्छेको एक ढड्डी जसको पनि हुन्छ, अन्याय अत्याचार भएर सहनै नसकेपछि वेदना भएपछि मर्नै परेपछि खुट्टा तानेर मान्छेले मर्दैन। तपाईँ मर्न लाग्नु भने तपाईँले अरूलाई मार्नुहुन्छ कि मार्नुहुन्न?
त्यही भएर बिरालोलाई त थुनेर नकुट्नु भन्ने उखान सुन्नु भएको छैन?
भनेपछि तपाईँको भनाइअनुसार, तपाईँको बुझाइअनुसार ममताले प्रतिकार गर्दाखेरि यो घटना घट्यो भन्ने हो?
होइन होइन, घट्ने होइन, ऊ सोझो भएर उसले सही रहँदाखेरि हुनै नसक्ने अत्याचार भएर पनि आखिर एउटा हत्याको शिकारै हुनु पर्यो। अब अहिले आएर उहाँले बचाउ गरेर ऊ एक ढड्डीकी थिइन्, जिद्दीवाला थिइन्, भने मान्ने थिएनन्, टेर्ने थिएनन् भनेर यो छामछुम पारेर छापछुप पारौँला भन्ने जस्तो कुरा तर्क नदिए पनि हुन्छ। हत्यारा हुम्किँदैन, हत्या भएकै छ, नरेशले गल्ती गरेकै हो। हेर्नुहोस्, नगरे भए कहाँ रह्यो त, कहाँ भयो त आजसम्म?
यसरी दाबी गर्दै गर्दाखेरि उनीले नै हत्या गरेको हो भने प्रमाण त के छ त?
होइन, हत्या नगरेको भए त कहाँ हाले त भने पुष्टि त हुनु पर्यो नि त, उहाँले त बताउनु पर्यो, उसको त श्रीमती हो नि त। होला मारेको हो, हत्यारा हो, हामी नभनौँला अस्ति पनि हामीले भनेका छैनौँ। न्यायालयभन्दा ठुलो हामी होइनौँ, हामीले थुतुनो चलाउन नि मिल्दैन। तर खोइ त हामीलाई त शङ्का लाग्यो नि त, शङ्का हाम्रो के निवारण गरिदिनु पर्यो, कि ल्याएर देखाइदिनु पर्यो, कि बेपत्ता छ, कि समुद्रमा हाम फाली भन्नु पर्यो, कि आफै गएर सुसाइड गरेर मरी भन्नु पर्यो, एउटा न एउटा त देखाइदिनु पर्यो त।
यो घटनालाई कता कता नरेशलाई अलिकति शङ्का गर्ने बाटो किन छैन भने यसभन्दा अगाडि पनि ममता घरमा झगडा भएपछि उनी 2-4 दिन आफ्नो साथीकोमा जाने गर्दथे। त्यो घटनासँग मिसिएर पनि अहिलेकोलाई सबै जिम्मा लगाइहाल्नुपर्ने, उनैबाट यो गल्ती भएको हो भनेर त दाबी गर्न नमिल्ने प्रमाण पनि त छ नि।
होइन, प्रमाण यथेष्ट छ। हेर्नुहोस्, यो झुट छल कपट अपराधीको प्रमाण धेरै हुन्छ, नाटकीय प्रमाण। 4 दिन भएको बेला 1 महिना 15 दिन गएर छिमेकी कहाँ बसिन्, साथी कहाँ बसिन्, अर्कोसँग गइन्, ल अर्कोसँग गाडी चढेर गइन्, कहाँ गइन् त, तर थाहा चाहियो नि त भने बाबा। कुरा चित्त नबुझेपछि तपाईँको कलङ्क गरेर झगडा गरेर फाइट खेलेर एकै ठाउँ बस्नुभन्दा वरपर लाग्नु भनेको एउटा कलङ्कको समाधान पनि हो, त्यो झगडाको अन्त्य पनि हो। त्यहीँ बसेर डिस्कस गरिरहनु, खैला बैला गरिरहनु भनेर झन् तनाव बढाउनु हो। त्यो त एउटा ज्ञानी मान्छेले गर्ने काम हो। तर आजसम्म कहाँ गयो त? अर्को नरेश पनि त एउटा बुद्धिजीवी ज्ञानी मान्छे, त्यत्रो युएसए सेनामा ऊ भएर यत्रो नाम चलेको मान्छे, उसको ममताको भन्दा उसको बढी बुद्धि थियो नि त, खोइ त पारदर्शी किन नगरिदिएको?
तर तपाईँको भनाइअनुसार मान्ने हो भने अदालतमा यति धेरै प्रमाण छ कि हिजो श्रीमती मरेको कति समयपछि विवाह गर्न मिल्छ भनेर गुगल सर्च गरेको, पछिल्लो समय प्रहरीले प्रमाण पारेको के भने आफ्नो नजिकै कहाँ छ चिकन हाउस भनेर त्यो खालको सबै प्रमाण गुगल सर्चदेखि सीसीटीभी फुटेज समेत भेट्दा पनि आखिर कारबाही किन भएन त?
अब हेर्नुहोस्, कारबाही त तपाईँ कारबाहीको त नजिक छै छ त, कारबाही त तपाईँको लगेर त उसलाई राखेकै छ, हिरासतमा राखेकै छ, एउटा त्यो कारबाही नै हो। मैले अघि नै भने अब हाम्रो जस्तो लगाना दुईवटा भाटा भन्नु पनि अलिकति अलिकति त्यहाँ मानवाधिकार हनन हुन्छ, के कुरा छन् त्यहाँ। अब तपाईँको कुकुर लगाउनेदेखि लिएर ड्रोनदेखि लिएर हेलिकप्टरदेखि लिएर सबै गरिसकेका छन्, तर कति कति पोइन्टका अनुसन्धान गऱ्यो भने त्यो प्रहरी रेकर्डमा छ, त्यो तपाईँ हामीलाई बताउने कुरा होइन क्या। तर उहाँलाई हामीले हत्यारा भनेनौँ, भने पनि छैन, भन्दैनौँ पनि। न्यायालयले उचित सजाय र साबित नगरेसम्म हामीले बोल्न त मिल्दैन। तर एउटा कुरो कहाँ गयो त भने, गयो कहाँ त? जिम्मेवारी त उसले लिएर बिहा गरेर त उसले लगायो हो नि त।
त्यसो भए तपाईँमाथि प्रश्न, यदि भोलि नरेश निर्दोष रहेछ भने तपाईँ माफी माग्न सक्नुहुन्छ?
होइन ए बाबा, ल हामीले बोले हौँ, माफी माग्नुपर्ने गरी केही भनेकै छैन। हामीले उसलाई हत्यारा हो, बेमान हो भनेको छ र बाबा उसको परिवार हो, उसको श्रीमती हो, हाम्रो यहाँ परम्परा अनुसार बिहा गरेर लगेको हो। अब कहाँ गयो नि त? उसले खोजी गरिदिनु पर्यो, जानकारी दिनु पर्यो, सबैलाई थाहा हुनु पाउनु पर्यो, पारदर्शी बनाइदिनु पर्यो। र खोजीको लागि अपिल गरेर सारालाई हार गुहार किन गर्नु भएन भनेर मात्रै भने हो मैले।
तर यति बेला कतिपयले चाहिँ बुढी मरी भन्दा पनि काल पल्ट्यो भन्ने एउटा उखानसँग चाहिँ नरेश भट्टलाई दाँच्न थालेका छन्। अर्थात् सम्पूर्ण दोष उनैमाथि लागिगयो, योभन्दा अगाडिको घटना के के भएको थियो भनेर कसैले पनि बोलेन भनेर उहाँहरूको पनि त गुनासो आएको छ नि।
होइन, गुनासो त हेर्नुहोस्, उहाँहरूको गुनासो आउने उहाँहरूको विषयमा नि हामी बोल्छौँ, हामी निष्पक्ष बोल्छौँ, सत्य तथ्य यथार्थ जायज बोल्छौँ। हाम्रो चेलीबेटीको मात्रै लाग्यो भने वो चिला बेटाको विषयमा पनि लाग्छौँ। चेलीबेटीको पनि यहाँ हदै अन्याय हुनसक्छ नेपालमा, होइन म भन्दिनँ। तर एउटा कुरा के भने अधिकार र कानुन, माया ममता, न्याय त बराबरी हुन्छ नि। तर एउटालाई मात्र अहिले उहाँले खोजी नगरिदिनु, उहाँले वास्तै नगरिदिनु, उहाँलाई वास्तव वास्तै नगरेर धाक छोपै मात्रै गर्नु खोज्नुको कारणले चाहिँ उहाँलाई नै यो घटना सम्बन्धी केही शङ्का गर्ने एउटा बाटो मात्रै भएको हो। उहाँले गर्नुभयो गर्नु भएन भन्ने कुरा त अब एक दुई दिन पख्नु न, दुई चार दिनपछि त फैसला पनि हुन्छ, आदेश पनि हुन्छ, साबिती बयान पनि हुन्छ, सबै हुन्छ।
यो सँगै अब नरेश भट्टको आफन्तले सम्भवतः यो भिडियो हेरिराख्नु भएको रहेछ भने उहाँहरूलाई सन्देश के दिन चाहनुहुन्छ?
उहाँहरूलाई सन्देश म के दिन चाहन्छु भने कसैले पिर मान्न पर्दैन, गल्ती एउटाले गर्छ, जसले गल्ती गर्छ त्यसले सजाय भोग्छ, चाहे मेरो बाउ होस् चाहे म हुँ, होइन। एउटा कुरो त के भन्दाखेरि कसैले पनि रिस उठ्यो भनेर हत्या गर्नु पाइँदैन, अन्याय गर्नु पाइँदैन।
कुटपिट गर्नु पाइएला, एक दुई थप्पो हान्न पाइएला, तर हत्याै गरेर लासै गायब बनाएर टुक्रा टुक्रा पारेर चिकन हाउस जस्तो बनाएर लगाएर प्लास्टिकमा प्याक गरेर लगाएर मृगाउन त पाइँदैन नि, त्यो त पाइएन नि। होइन, उहाँले गरे रहन्छ भने उहाँले नै पहिलो नम्बरमा आफ्नो श्रीमती हराएको, बेपत्ता भएको, गुपचुप भएको या अरूले लगेको या आफै गएको, एउटा नाबालक शिशुलाई सुद्धा छोडेर गएको भने खोजीको लागि त अपिल र आग्रह त उहाँले गर्नुपर्ने हो नि। उहाँ आजसम्म किन गरेर नगरेर ढाकछोपमा जान भयो त भन्ने मात्रै हाम्रो कुरा हो।
भनेपछि अहिलेको विशेष घटनालाई चाहिँ नरेशमाथि तपाईँको प्रश्न।
मेरो प्रश्न। र अब कोही पनि नरेशकै परिवार भए पनि, हाम्रो ममताकै परिवार भए पनि अब हामीले मात्रै पिर गरेर हुने केही पनि छैन। घटना घटेको हो, राम्रो नराम्रो जसरी पनि घटिसक्यो। अब हामीलाई त के भनेदेखि सत्य के हो, यथार्थ के हो, त्यो चाहिँ सकभर छिटोभन्दा छिटो त्यो कुराको जानकारी पाउनु पाएदेखि हामीलाई हुन्थ्यो भन्ने हाम्रो भनाइ छ।
पनौतीबाट जब उहाँको आमा अमेरिका जानुभएको छ, यति बेला प्रहरीले दिएको मिनी ममता नाम जो छोरीलाई दिनुभएको छ, उहाँको अवस्था के छ? पछिल्लो समय जुन आफ्नो छोरी चेलीलाई पोको बनाएर टुक्रा टुक्रा बनाएर 12 ठाउँमा फालिएको भन्ने जुन समाचार आइरहेको छ, यो बुझ्दै गर्दा चाहिँ उहाँहरूको माइतीले चाहिँ के भनिराख्नु भएको छ, प्रतिक्रिया के छ?
होइन, प्रतिक्रिया के होइन, अपराधीले अपराध गर्यो होइन, एउटा हाम्रो किन भन्दाखेरि लक्ष्मी जस्तो एउटा चेलीबेटीलाई फकाइ फुलाइ पारेर जाल झेलमा पारेर पिआरदेखि लिएर सारा कारणले उसले अलपत्रमा पार्यो। अब अहिले हत्याको शिकार भए, अब जसले गरे पनि हत्या त भयो नि। तर अब यसको लागि पनि हामीलाई एउटा नासो छ, एउटा नातिनी हामीसँग छन्। अब नातिनीको पनि तपाईँको हाम्रो आफ्नै किसिमले हिजो उसको रेखदेखभन्दा अहिले पर आफ्नै किसिमको बसोबासको पनि अब अवस्था मिलाएको छ। अब त्यहाँ प्रहरीदेखि लिएर न्यायदेखि लिएर सम्पूर्ण एउटा आधिकारिक कुराहरू चाहिँ एउटा राम्रो तरिकाले उहाँहरूले आफ्नो उसले गरेका नि छन्। अब सबै कुरो अलिकति टेढामेढा भएर अलिकति अवस्था अलि असहज भएको ठाउँमा सबै कुरा फ्ल्यास गर्नु पनि नहुने अवस्था पनि छन्। जे होस्, अब उसैलाई एउटा मिनी ममतालाई हेरेर पनि चित्त बुझाउने कुरा त छ, तर ममताको त्यो लासको प्लास्टिकको टुक्रा टुक्रा हेर्दा तपाईँको आमाले त त्यो उठेर त्यो एउटा तपाईँ त्यो हेर्न सक्नु भएको पनि छैन, उहाँलाई त पिरै छ होइन। अब दाई पनि पुग्नु भएको छ, दाईले पनि एउटा आफ्नो बहिनीको यस्तो दर्दनाक हत्या देख्दाको उहाँलाई पनि एउटा बिहालै अवस्था भएको छ होइन। तर पनि के गरौँ, हेर्नुहोस्, धैर्य गर्नै पर्यो होइन, आफ्नो मन आफूले बुझाउनै पर्यो। त्यसो भएको हुनाले अहिलेलाई चाहिँ उचित स्याहार सम्भारको पनि एउटा वातावरण छ, एउटा आफ्नो सेफ लाइनमा बस्नु भएको छ। अब यसको लागि चाहिँ अब न्यायालयले दिने कुरा र प्रहरीले गर्ने रिपोर्टमा त्यहाँ अगाडि जान्छ।
हिजो अदालतबाट जुन खालको फैसला भयो, जुन खालको एउटा सीसीटीभी फुटेजदेखि हरेक कुराको सार्वजनिक गरेको छ, यसले तपाईँको मनमा लागेको जिज्ञासा के थियो, मनमा के बिज्यो तपाईँको?
होइन, मलाई चाहिँ एउटा बुझ्यो के भन्दाखेरि तर्क वितर्क थुन्ने थियो, हामीलाई पनि धेरै कुरा लाग्थ्यो होइन। ऊ एउटा बडा चङ्ख, एउटा चतुर माहिर मान्छे, हेर्नुहोस्, उहाँले जे पनि गर्न सक्नुहुन्छ कि जस्तो लाग्यो होइन। तर अब अहिले आएर चाहिँ दुनियाँ आल्याङ टाल्याङ आल्याङ टाल्याङ गरेर मैले त भनेको थिएँ कहाँ लगाएर सुरुङमा हाल्नुभयो कि कहीँ गरेर। तर एउटा कुरा के भने अब यो प्रकारको रछ उहाँले घर नखोज्नु भएको यो रहेछ, एउटा तपाईँको कुखुरा मासुको जस्तो टुक्रा टुक्रा पारेर एउटा तपाईँ चिकन हाउस निजीको त्यो डस्टबिनमा लगाएर साथीको छिमेकीको घरमा लगेर हालेर त्यसलाई शोधनी गरेर कति दिनभित्र फोहोर उठाउनुहुन्छ भन्ने जानकारी सिद्ध लिएको हुनाले केही कुरा अब अगाडि बढ्यो, केही कुरा अब पुष्टि हुने भयो, केही कुराले चाहिँ अब अलिकति अनुसन्धान छिटो अगाडि बढ्छ भन्नेमा आशावादी भएन।
यो विषयमा तपाईँले हिजो जसरी आवाज उठाउनु भएको थियो, भोलिको दिनमा पनि तपाईँको आवाज यसरी निरन्तर उठिराखोस्, कहिले पनि नडगमगाओस्। तपाईँ जस्ता व्यक्तिको यो समाजमा अझै पनि खाँचो छ। समय संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, मेरो पनि
दुर्गा प्रसाई पक्राउ पर्यो।
पर्यो?
हानु होइन त, समातेर लग्यो।
पक्राउ पऱ्यो, लगो
बन्द भाइरल कन्टेन्ट हुन्छ ल। अहिले ठ्याक्कै 7 कति मिनट यो हामी
अन्य हो।
ए केटाहरूलाई बाहिरबाट नखिच भन्ने।
ए म भनिदिन्छु नि, यता माथि
कहाँ लग्यो?
प्रहरी चौकी कता लग्यो?
कता लगो, लग्न चाहिँ लगो। ए
भयो ल,
होइन, मैले भनेको कुरो उसको घर नजिक त ठिमी पनि छ।
त्यहीँ छ एउटा
लग्न चाहिँ कहाँ लगो थाहा छैन, समाउन चाहिँ समायो
समाउन चाहिँ घरबाट समात्यो, तर कता लग्यो? समाउन जायज थियो थिएन, के हो कसो हो?
तपाईँ बोल्न मिल्छ मिल्दैन? तपाईँ त्यही ठाउँको मान्छे हो, के छ, बोल्न मिल्छ मिल्दैन?
होइन। बोल्न चाहिँ सपोर्टर हो कि विरुद्ध हो कि के हो उसको? तपाईँ
अब दुर्गा प्रसाईको त हामी त सपोर्ट, म त सपोर्टमै बोल्छु
सपोर्टमै बोल्ने त झन् राम्रो नि।
सपोर्ट भए त बोल्न मिलिहाल्यो नि, मजाले
होइन।
अभियन्ता यसरी पक्राउन हुन्थेन, यस्तो गरेको थिएन, ऊ गरिबको लागि आवाज बोलेको मान्छे हो।
मजाले बोल्न मिल्छ।
बोलेकै भरमा यो कस्तो लोकतन्त्र हो, बोलेको भरमा लाने, त्यही ठोक्ने।
त्यो भन्नु।